तपाईँहरूलाई अहिले हामी भक्तपुर दरबार स्क्वायरमा घुमाउँदैछौँ। यो चाहिँ साँझको भर्खर साँझको दृश्य हो। यहाँ मोमोहरू ए
त्यो अस्ति थियो त एउटा केटाले यहाँ पुरा कोही पनि भिड नआउने बेला इङ्ग्लिसमा यो ऊ त्यहाँनिर गएर भनिरहेको थियो त त्यो त्यहाँ के के छ भनेर।
खानु मोमो हुँदैछ। ए एकदम रमाइलो छ बेलुका, साँझ पख हो। यहाँ राम्री राम्रीहरू पनि थुप्रो छन्। यो चाहिँ दरबार स्क्वायर बेलुका भक्तपुर एकदम रमाइलो रहेछ। बत्तीले एन्टी लाइट बन्दैछ। ल हेर त्यो दरबारमा कतिवटा झ्यालहरू छ हेर त, गन्ध हो त्यो झ्यालहरू हेर कस्तो राम्रो।
के भने
यो भूकम्पले भत्किन लागेको भएर ऊ त्यसरी टेकाएर राखेको कि यो घरहरू अझै कतिपय अहिले बस्दैन, अहिले चाहिँ बस्दैन।
कोही बस्ने त होइन त्यहाँ, कोही बस्ने त होइन त्यहाँ।
पहिला चाहिँ त्यहाँ अफिसहरू थियो।
कसरी भत्के, कसरी भट्के?
यो ठाउँ चाहिँ भूकम्पले तिमी सानै थियौ, तिमीलाई याद छैन।
कत्रो भूकम्प, कति
यस्तो पृथ्वी 7.1 को रेक्टर भन्छ, रेक्टर।
कति भल्युम, कति भल्युम? त्यही जापानमा पनि त्यसो त योहरूमा यस्तै त आयो होला नि होइन?
हो माथि बसेर के कफी खाने, लस्सी खाने माथि।
खाम
यहाँ डेटिङ स्पट हो, एकदम जोडी जोडीहरू टक्क टक्क बसिरहनु भएको छ। उडेर जाउँ कि गुडेर भन्ज्याङ रेशम फिरेरे। छोरा एउटा गीत गाउनु ल रेशम। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकी, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको, रेशम फिरेरी रेशम फिरेरी डाँडे डाँडामा भन्ज्याङ रेशम फिरेरी। ए न्यासी के यसो बस्नलाई रमाइलो ठाउँ छ नि मम्मी यहाँ।
म अझ एउटा गीत गाउनु
ए जानु म यही त हो।
बा, म त्यो सिङ्गिङ कम्पिटिसनमा दिनुपर्ने रहेछ नि।
अलिक सिङ्गिङमा अलिक सिक्नुपर्छ क्या, प्र्याक्टिस गर्नुपर्छ।
म एउटा भन्छु अर्को।
सपक्का पहाडी बसी 55 झ्याली दरबार देख्न सक्छौँ। एकदमै 55 झ्याली हो त्यो झ्याल चाहिँ, त्यो घरको 55 55।
55,000, 55 भने कति होला? 55 कम्तीमा मलाई गाउन आउँदैन।
ल यो चाहिँ टिपिकल ट्याप हो, यो चाहिँ लोकल पहिलाको। यहाँ यसरी चाहिँ यहाँबाट पानी आउँथ्यो, अहिले त आउँदैन,
पहिला चाहिँ आउँथ्यो, अहिले चाहिँ
अहिले पानी छैन। यहाँ घन्टी सन्टी ट्याक्क
अब दरबार स्क्वायर सकियो, अब पान्जाले तल पान्दाले त्यो पुग्छ नि अहिले।
कता बाँध्दैन हो यता अब फर्किनुपर्छ हो।
पान्दाले होइन, त्यो पान्दासम्म जानुपर्छ नि। तपाईँहरू आउनै भएको छैन रहेछ।
हे म त पहिला आएको कता त्यति याद चाहिँ नगरेको।
तपाईँ आउनु भएर भयो त त्यहाँ बुहारीहरू आउनु भएको छैन रहेछ।
दिउँसो आए चाहिँ फोटोसोटो खिच्नु हुने हो, तर बेलुका चाहिँ आनन्द चाहिँ बेलुका नि आनन्द।
शीतल हुन्छ कि
कि तल यसो भित्रतिर बसेर कफी सफी टक्क खाएर बस्यो।
उयो। अनि ऊ यहाँ त हो नि, अनि जिल्ला कार्यालय नि यहाँ त हो नि।
ए जिल्ला प्रहरी कार्यालय
ऊ यहाँबाट भित्र यो मन्दिरको पछाडि ठिक पछि त्यहाँबाट पनि, यहाँबाट पनि ट्याक्कै पुग्छ।
पछाडिपट्टि
यहाँ के ऊ यहाँ चाहिँ त्यो
मम खोइ कता हराउनु म?
ऊ म यता पछाडि आउनै छिटो। अब नआउने, आइसकेपछि सबै ठाउँमा घुम्न जाने। अब सिङ्गुल ढोका, दरबार स्क्वायर, दत्तात्रेय
ए सबै त कहाँ घुम्नु 4 मिनट यसो अब फर्किने अब।
दत्तात्रेय त सब छैन आज त।
हो।
मिङ्गे तल आऊ। यो चाहिँ हामी भक्तपुरको गल्लीमा हो, साँझको पख। यो हामी जाँदैछौँ अहिले पाँचतले निस्किन लाग्यो। यो चाहिँ टुरिस्ट एरिया भएको भएर एकदम टुरिस्ट सामानहरू देख्न सक्छौँ हामी, पसलहरू। बाटो छोडिदियो। यो पाँच तले चाहिँ, यो पाँच तले भएर एक तले, दुई तले, तिन तले, चार तले, पाँच तले भएर पाँच तले मन्दिर भनेको एकदम रमाइलो छ। लाइक क्युरियस पसलहरू, पेन्टिङहरू कस्तो राम्रो राम्रो पेन्टिङ।
आफूलाई 20 रुपियाँ दिन्छु, आफूले मलाई 30 रुपियाँ थपेर 50 रुपियाँ दिनु।
अनि के गर्ने?
पैसा
अनि के गर्छस्?
म निम्बु दिन्छु कि निम्बु?
मेरो पर्स खोइ?
मसँग
खुकुरी हाउस। ट्याङ टुङ ट्याङ टुङ ट्याङ टुङ। अब पर्सि चाहिँ जनै पूर्णिमा, अब त्यसपछि भोलिपल्ट गाई जात्रा, यहाँ विशेष पर्वको बेला छ। हजुर,
निम्बु किनौँ न, निम्बु
निम्बु पानी च्याकु झ्याङकु टु ट्याङ टुङ ट्याङ कुटु ट्याङ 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 कुटु ट्याङ ट्याङ।
यहाँ पनि भत्केछ नि त।
त्यो भत्किन लागेको भएर टेको लाएर। खोइ त टाङ टुङ कहाँ बजाएको थियो? अब फोटै आउँदैन अब राति। विभिन्न समूहमा बसेर बाजा बजाउने, भजन गर्ने गरिरहनु भएको छ। यो चाहिँ भक्तपुरको विशेषता हो।